अनि नमन छ। अनि सम्पूर्ण म सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई म स्वागत गर्न चाहन्छु। र विशेष गरी आज म एउटा विषयमा बोल्नको लागि आफ्नो फेसबुक यो लाइभमा तपाईँहरू माझमा एउटा सामाजिक सञ्जाल समुद्रको भेलमा आफ्नो एउटा आवाजको सानो टुक्का राख्न चाहँदैछु, राख्न गइरहेको छु। र आजको प्रसङ्ग सानोतिनो प्रसङ्ग छैन। आज भारतको नक्सामा तपाईँले सुनि पनि सक्नुभएको छ, बुझि पनि सक्नुभएको छ, कालापानी अर्थात् कालापानी र लिकु लेक हैन, लिपु लेक तपाईँको चाहिँ आज भारतको नक्सामा सार्वजनिक भएको कुरा सामाजिक सञ्जालदेखि लिएर सबै कुरामा चाहिँ अत्यन्त रूपमा भाइरल भइरहेको अवस्था छ। मैले यसै विषयमा चाहिँ केही कुरा मलाई भन्न मन लाग्यो, केही कुराहरू बोल्न मन लाग्यो। खै देशको खै स्वाभिमान, खै वीरगाथा, खै केही छैन देशमा। सबै हेऱ्यो, जताततै हेऱ्यो, भ्वाङे भ्वाङ छ, यो केही छैन। न स्वाभिमान छ यहाँ, न राष्ट्रियता छ, न यहाँ केही म देख्दिनँ। आज एउटा भारतले नेपालको जमिनलाई आफ्नो भारतीय नक्सामा देखाइदिन्छ, तब पनि हामी नेपाली चुपचाप बसिरहेका छौँ, हेरिरहेका छौँ, ल के भयो, हामीलाई अत्तो पत्तो छैन हाम्रो देश कहाँबाट कहाँ टुक्रिसक्यो, कहाँबाट कहाँ बेचिसकेको छ या कहाँबाट कहाँ के भइसकेको छ, त्यो हामीलाई मतलब छैन। हामीलाई अमेरिकाको प्लानिङ छ, अस्ट्रेलियाको प्लानिङ छ, जापान जर्मनको प्लानिङ छ, जीवनमा पैसा कमाउनु छ, पैसा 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 मात्रै भन्नु छ, आफ्नो सन्तानको माया मोह छ, तर देशको लागि सोच्न हामीसँग 4 मिनट छैन, देशको लागि हामीसँग बोल्न 4 मिनट छैन। यही कुरा दुःख लागेर म आज आएको छु। आज हामी एउटा वीर गोर्खालीहरू नेपाली, स्वाभिमानको चिनो नेपाली भन्ने मान्छेहरूले आज कसरी आज हामी ठुल्ठुला कुरा गर्न सक्छौँ। मलाई आज यो प्रसङ्ग यसरी लिएर आइरहँदाखेरि के कुरा मलाई तपाईँको चाहिँ भन्न मन पनि लागिरहेको छ हैन। मैले धेरै कुरा तपाईँको चाहिँ मैले यस विषयमा बोल्न पनि मन लागिरहेको छ र मैले धेरै कुराहरू तपाईँको चाहिँ मैले यो कुराहरू बोली पनि रहेको छु र मैले बारम्बार तपाईँको चाहिँ मैले यो कुराहरूमा तपाईँको चाहिँ भनि पनि रहेको छु। यो विषयहरूमा हामी चुपचाप तपाईँको चाहिँ बस्नु भनेको, चुपचाप तपाईँको चाहिँ बस्नु भनेको एकदम नराम्रो कुरा, किनकि यस्ता विषयहरूमा हामी बोल्न एकदम आवश्यक छ। यस्ता विषयहरूमा तपाईँको चाहिँ एकदम नै हामी जरुरतका साथ अगाडि बढ्नुपर्छ। यस्ता मुद्दाहरू, यस्ता विषयहरूमा तपाईँ जबसम्म हामी नेपाली, सम्पूर्ण नेपालीहरू मिल्दैनौँ तबसम्म यस्ता विषयहरू बारम्बार सार्वजनिक भइरहन्छ र सबै कुराहरू भइरहन्छ। तर जबसम्म हामी नेपालीलाई देशको माया, देशको कुराहरू हुन्न तबसम्म कुनै पनि कुराहरू सुसम्पन्न हुन सक्दैन। र म यो विषयमा आज हामी कुराकानी गर्नेछौँ र यो मैले बारम्बार तपाईँको चाहिँ मैले यो विषयमा भनि पनि रहेको छु, बोली पनि रहेको छु र नालापानी तथा कालापानी तपाईँको चाहिँ छ र तपाईँको जुन लिपु लेखको जुन कुराहरू आइरहेको छ अहिले भारतीय नक्सामा जुन कुरा सार्वजनिक भएको छ, यस विषयमा तपाईँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँलाई प्रत्यक्ष रूपमा लाइभमा पनि लिनेछौँ र यो विषयमा हामी गहन विषयको कुराहरूको हामी कुरा नै हामी गर्नेछौँ। एउटा सायद 4 कक्षाको एउटा तपाईँको चाहिँ पाठ्यक्रममा, नेपालीको पाठ्यक्रममा चाहिँ एउटा कविता थियो, माधव कुमार नेपालको एउटा कविता साह्रै मन छुन्छ मलाई। माधव प्रसाद घिमिरेको जुन माधव प्रसाद घिमिरेको एउटा यस्तो कविता छ जुन कविता साह्रै नै मन खान्छ। माधव प्रसाद घिमिरेले लेख्नुभएको एउटा कविता छ जुन कवितालाई म कहिलेकाहीँ सुन्ने गर्छु, कहिलेकाहीँ भन्ने गर्छु, बुझ्ने गर्छु र एउटा भनाइ छ क्या। त्यो कुराहरू हेर्दाखेरि आज केही पनि नभएको भन्ने खालको तपाईँको चाहिँ मैले देखेको छु होइन। र विशेष गरी खासमा के छ भने मैले अहिलेको अवस्थामा एउटा सानो एक लाइन तपाईँहरूसँग मैले सेयर गर्न चाहेँ, भन्न चाहेँ र म सबैलाई कलमा पनि लिनेछु, एकछिन वेट गरिदिनु होला। एउटा माधव प्रसाद घिमिरेले एकदम राम्रो एउटा लेख्नु भएको छ एक लाइन, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेका थियौँ, कुन शक्तिको सामु कहिले हामी झुक्या थियौँ, हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बासा बस्थ्यो आएर यही साँझमा। कति राम्रो, कति सुसज्जित शब्दहरूबाट यो लेख लेखिएको छ। पश्चिमको किल्ला काँगडादेखि लिएर पूर्वको टिस्टासम्म हामी थियौँ। आज न हामीसँग दार्जिलिङ छ, न आज हामीसँग केही छ। आज यस्तै खालको तपाईँको हकबन्दी र यस्तै खालको तपाईँको कुराहरू हुने हो भने भोलि दार्चुला नेपालबाट गायब हुन्छ। दार्चुलाले दार्चुला दाबी गर्छ र नेपाल भारतको दार्चुला तपाईँको आउँछ। तपाईँको दार्जिलिङबाट तपाईँको चाहिँ पाँचथर इलाम जिल्ला गायब हुन्छ नेपालको। यस्तै हामी चुपचाप बस्ने हो भने हामीलाई थाहा छ प्रत्येक दिन प्रत्येक घन्टा भारतीयहरूले नेपालमा किल्लाहरू गाडिरहेका छन्, अगाडि सारिरहेका छन्। यस विषयमा भौतिक मामिला मन्त्रालय के हेरेर बसिरहेको छ र यस्तो विषयमा पनि नबोल्ने सरकार, यस्तो विषयमा तपाईँको संविधानको कुरा नगर्ने सरकारले किन मेरो एउटा विषयवस्तु मात्र यो हो कि तपाईँ हामीले जबसम्म देशको बारे सोध्दैनौँ, जबसम्म देशको बारे हामी बुझ्दैनौँ, तबसम्म देशमा कुनै पनि किसिमको विकास र उन्नति हुन्छ भन्नु त्यो मूर्खता बाहेक अरू केही पनि होइन। किनकि परिवर्तनको लागि, परिवर्तन वाहकहरूको लागि चाहिँ एउटा तपाईँको चाहिँ चाहिन्छ र परिवर्तन गर्दछु भन्ने युवा जमात भएर देशमा परिवर्तन हुने होइन। तपाईँ हामी सबैले देशको लागि 5 मिनट भयो भने समय निकालेर देशको बारे सोच्नुपर्छ, देशको बारे हामीले एकदम गम्भीरता विचार लिनुपर्छ र यस्ता खालका विषयहरूमा हामी चुपचाप बसिरह्यौँ भने आज मैले यो जतिको ठुलो लाचारता अरू केही पनि नहुन सक्छ। मैले विभिन्न मन्त्रीज्यूहरूको, पार्टी अध्यक्षज्यूहरूको तपाईँको चाहिँ मैले त्यो हेरेको छु, देखेको छु र मैले बारम्बार भन्न पनि चाहन्छु, यस्तै खालको पारा हो भने देशमा कुनै पनि हिसाबमा देश समृद्धमय बन्दैन। आज संसारमा लाखौँ माइलको स्पिडमा कुद्ने ट्रेन छ, बुलेट ट्रेनहरूको तपाईँको चाहिँ आज पनि हाम्रो देशमा 70 र 80को स्पिडमा हिँड्दा पनि कुन बेला मरिन्छ या मरिन्छ भन्ने डर हामी लिएर बाँच्नुपर्छ। यो खालको बाध्यतामा हामी बाँचिरहेको छौँ आजको समयमा भने यो जतिको लाचारताहरू के हुनसक्छ? न कम्युनिस्ट आए, न गणतन्त्र आयो, लोकतन्त्र आयो, सबै तन्त्र आएर पनि देशमा विकास भन्ने पक्कै पनि भएन। र आज 80 लाखभन्दा बढी युवाहरूलाई खाडी पठाएर नेपाली सेनालाई फास्ट ट्र्याक पेट्रोल पम्पदेखि लिएर विभिन्न तपाईँको हस्पिटलमा भुलाएर भारतले सिमाना लुटिरहेका छन् र लुट्ने प्रयास भइरहेको छ। यो एकदम यथार्थ कुरा हो। 80 लाख नेपालीकोले रेमिट्यान्सले धानेको यो देश कबसम्म रेमिट्यान्सले धानिन्छ र कबसम्म रेमिट्यान्सले चल्छ भन्ने मेरो विषयवस्तु हो। र मैले भनेको थिएँ, सामन्ती भन्दा नि एउटा देशप्रतिको माया र वफादारिता नभएको व्यक्तित्वहरूले पनि सायद होला, केही पौजमा पुगेका व्यक्तित्वले गर्दा पनि होला, यस्ता खालका विषयमा देश एकदम पछाडि पर्यो। देशले तपाईँको समृद्ध र उन्नति प्रगति भन्ने कुरा गर्नै सकेन, गर्ने भएन, मैले यो बुझेको छु। र म कुराकानी गर्न जाँदैछु, म कुराकानी गर्न चाहन्छु, केही कुराहरू म यो विषयमा बोल्न पनि चाहन्छु। तपाईँ पनि लाइभमा आउन सक्नुहुन्छ। हामी यस विषयमा आज छोटो छोटो कुराकानी गर्नेछौँ र चर्चा परिचर्चा गर्नेछौँ। र देशमा आएको समसामयिक विषयवस्तुप्रति तपाईँ हामी चुपचाप बस्नु भनेको त्यो जतिको ठुलो लाचारता केही पनि हुन सक्छ। र एकजना साथी आइसक्नु भएको छ लाइभमा, उहाँलाई स्वागत गर्छु। हेलो सर, नमस्ते।
हजुर नमस्ते सर, आरामै हुनुहुन्छ?
एकदम आराम हुनुहुन्छ? एकदम ठिक छु, तपाईँलाई कस्तो छ?
आरामै छु सर, एकदमै ठिकै छ भन्नुपर्छ सर। कुशल मङ्गल नै छु, ठिकै छु भन्नुपर्छ।
हजुर
अनि तपाईँको सुनाउनुहोस्, कस्तो छ खबर खबर?
एकदम ठिक छ, मेरो एकदम ठिक छ, राम्रो छु, कुशल भएर त लाइफ आइरहेको छु। अनि के छ अहिले जुन भारतले नक्सा सार्वजनिक गर्यो, जहाँ हाम्रो कालापानी प्लस तपाईँको लिकु तपाईँको चाहिँ आएको छ, त्यो नक्सामा स्पष्ट रूपमा देखिएको छ, तब पनि सरकार चुप थियो। मात्र सामाजिक सञ्जालमा तहल्का पिटिसकेपछि मात्रै सरकारका निकाय, सरकारका नेतृत्व गर्ने व्यक्तित्वहरू सरकार त्यो विषयमा बोले। तपाईँलाई के लाग्छ, यो पारा यस्तै खालको किसिमले यो देश चल्ला, के भन्नुहुन्छ यस विषयमा?
हजुर। अर्जुन सर, अब यो विषयमा अब त्यति जानकार मान्छे त अब म पनि होइन खासैमा भन्ने हो भने। अब तपाईँलाई थाहै छ, एउटा सिम्पल युवा हो।
हो।
अब सिम्पल युवाको एउटा बुझाइबाट भन्नुपर्दाखेरि अब जहाँसम्म लाग्छ हाम्रो झन्डै अब 6 दशकदेखि त्यो दबाबमा राखिरहेको थियो। आज मात्रै मैले ज्वाला दिदीको, आदरणीय दिजु ज्वाला सङ्ग्रौला दिजूको लेख हेर्नुभयो होला सायद हजुरले पनि होइन। सामाजिक
हजुर,
धेरै साथीहरूले यो विषयमा चर्को विरोध गरेपछि होइन, उहाँले आज मात्रै एउटा यति इम्पोर्टेन्ट लेख लेख्नु भएको छ।
हेलो।
धेरैले सामाजिक सञ्जालमा एकदमै भाइरल गरिसकेपछि मात्र तब एउटा यो विषयलाई सरकारले अलिकति गम्भीरतापूर्वक भनौँ, अब या लाचारीपनले चाहिँ अब गर्नै पर्ने बाध्यता भयो। अब यति नगरे त कामै छैन होइन। अब या कुनै अब त्यस्तो आफ्नो एउटा कुनै एउटा प्रशिक्षण गर्दै थियो होला, अब टाइम लाग्यो त्यसमा, ल मान्छौँ हामी। तर यो विषयलाई के गर्नु पर्यो भने गम्भीरतापूर्वक सोचेर यसलाई कुनै पनि हालतमा यसलाई सस्तो रूपमा लिइदिएको छ क्या। अब तपाईँको हिजो यो सुदूरपश्चिमकै कुरा गर्नुहुन्छ भने म खासमा सुदूरपश्चिमको मान्छे हो। हाम्रै छिमेकी त्यहाँनिर कञ्चनपुरनिरै आधा यो तपाईँको बोर्डरमै, बोर्डर तपाईँको यो के भन्छ मिच्दै मिच्दै आधा वारी नै नेपालमै क्रस भइसकेको छ। हुन त यस्तै चलिरहेको छ।
भइसक्यो।
अब यिनीहरूले जुन तन्त्र आए पनि होइन, अब जहाँसम्म गर्न सक्ने त सम्भावना एकदम कम छ। त्यही पनि अब हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने देशप्रेमी सम्पूर्ण युवाहरू होइन, कुनै पनि जात धर्म भाषा भेष कुनै पनि यो जात ऊ जात अब अहिले चलिरहेका छन् नि विभिन्न किसिमका, त मङ्गोल भनेको छ, यो बाहुन जाति भनेको छ, अर्को यो दलित भनेको छ, दुनियाँभरिको विभिन्न किसिमको एउटा यो वास्तवमा भन्ने हो भने यो गणतन्त्र आयो भने चाहिँ यो गणतन्त्रले वास्तवमा भन्ने भने जनता लडाउने काम मात्र गरिरहेको छ क्या।
हो। हो।
मेरो बुझाइमा है। तर युवाहरू सक्षम भएर अलि युवाहरूलाई राम्रोसँग ज्ञान, अब राम्रोसँग विकास, अलिकति केही देशमा सुशासन भन्ने कुरा छैन। तपाईँको सिधै देखिरहेको छ, यति अनेक किसिमका घटनाहरू घटिरहेका छन्। यही सरकार आएपछि घट्यो। योभन्दा अगाडि देख्नुहुन्छ बलात्कारका केसहरू, बलात्कारका घटनाहरू योभन्दा अगाडि थिए, तर यो यति तीव्र गतिमा थिएनन् भन्नुपर्दाखेरि होइन। भनेपछि तसर्थ म के भन्न चाहन्छु भने सम्पूर्ण देशप्रेमी युवाहरूलाई र सरकारको यो अहिलेको अडान छ। अब हेरौँ यो विषयमा अब कतिको हाम्रो अब सम्माननीय प्रधानमन्त्री केपी ओली एउटा भारतको एउटा यो भनौँ न तपाईँको स्वयं नाकाबन्दीको समयमा एउटा नाकाबन्दीको एउटा अडान लिएर नै चर्चामा आउनुभएको नेता हो उहाँ। अब पहिला इत्यादि थिए होला उहाँका केसहरू, अब भनौँ जति जे जस्तो भयो भने राष्ट्रवादी नेता त्यहाँदेखि नै अब उहाँलाई एउटा मान्ने पनि थियो, मानेका पनि थियो हामीले केही समय होइन, नमानेको होइन, के गर्नुहुन्छ भन्ने आशा लागेको थियो। तर अब यो विषयमा उहाँले कतिको अडान राख्नुहुन्छ, नाकाबन्दीका जस्तै अडान राखेर तुरुन्तको तुरुन्त, जस्तै पाकिस्तानले हिजो तपाईँको हिजो मात्रै आज मात्रै तपाईँको उहाँ त्यो जम्मू कश्मीरको जमिन पाकिस्तानको पनि मिचेको छ होइन, त्यसलाई पाकिस्तानले तुरुन्त ऊ गर्नको लागि मतलब खारेज गर्नको लागि अडान लिइसकेको छ। हो त्यस्तै एक्सन लिनु पर्यो हाम्रो देशको नेताहरूले पनि। अब यति गरे पनि हुँदैन, यदि सक्दैन भनेपछि होइन नेपाली सेना के को लागि त होइन, अब यो गरिदियो प्लिज।
हो।
यति पनि हामीले अहिले पनि हामी आवाज नउठाउने भने, हामी जनताहरू नबोल्ने हो भने सर सम्भवै छैन।
होइन, यस्तो छ हजुर।
यिनीहरूले बेचेरै सिद्धाउँछन्, बेचेरै सिद्धाउँछन्
अब के छ भने तपाईँले पनि थाहा पाउनु भएको छ, मैले पनि थाहा पाएको छु, बुझेको पनि हो र यथार्थ पनि हो। नेपालको जति पहिला भूभाग थियो होइन, त्यो भूभागबाट नेपालले 40% भूभाग त भारतले पनि 30% र 10% चाइनाले तपाईँको चाहिँ नेपालको त्यो भूभाग ओगटिसकेको घटनाहरू र ओगटिसकेको रेकर्ड पनि बाहिरबाट त्यो आइ नै रहेको छ अहिलेको अवस्थामा होइन।
एकदम।
त्यही भएर मेरो विषयवस्तु, मेरो कुरा चाहिँ के हो भने जबसम्म हामी युवाहरू चुपचाप बसिरहन्छौँ, यो खालको कुरालाई हेरिरहन्छौँ, तबसम्म हामीले तपाईँको चाहिँ एउटा एक किसिमबाट एक तरिकाबाट चाहिँ हामीले पक्कै पनि पाउँदैनौँ। यसको लागि क्रान्ति हामीबाटै सुरुवात हुनुपर्छ। ठिक छ, आफ्नो अमूल्य विचार राख्नु धन्यवाद तपाईँलाई है। लाइभ हेर्दै गर्नु होला, तपाईँसँग फेरि जोडिन्छु है त। हस्, thank you, धन्यवाद सर, thank you.
हुन्छ हुन्छ हुन्छ।
हस्, धन्यवाद। उहाँसँग पनि देशको बारेमा, त्यसको विचारमा तपाईँको चाहिँ आज हामी कुराकानी गरिरहेको छौँ लिपुलेख र कालापानीको बारेमा, जुन भारतीय नक्सामा सार्वजनिक भएको छ र जुन त्यो अब प्रत्यक्ष रूपमा त्यो मात्रै देखियो या त्योभन्दा बाह्य पनि छ भन्ने विषयमा चाहिँ यो कुरा तपाईँको चाहिँ त्यो देख्छु। र केही साथीहरूले मलाई म्यासेज कमेन्ट गरिरहनु भएको छ बोल्ने इच्छा, यदि कोही साथी तपाईँको चाहिँ यो यस विषयमा बोल्न चाहनुहुन्छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ। तपाईँलाई मैले चाहिँ प्रत्यक्ष रूपमा लाइभमा लिइ नै रहनेछु र तपाईँको यदि विचार केही छ भने यस विषयमा बोल्न हजुरलाई मन छ भने कालापानी र तपाईँको चाहिँ लिपुलेखको बारेमा चाहिँ केही बोल्न चाहनुहुन्छ तपाईँ आउन सक्नुहुन्छ लाइभको माध्यमबाट।
नमस्ते नमस्ते नमस्ते।
र कोही साथी आइसक्नु भएको छ? हेलो हजुर, हेलो,
नमस्ते नमस्ते।
नमस्ते सर, नमस्ते।
हजुर हजुर नमस्ते।
कहाँबाट को बोल्नुहुन्छ सर? कहाँबाट को बोल्नुहुन्छ सर?
म चाहिँ बुटोलदेखि, म बुटोलदेखि राजन कुमार हो सर।
ए हजुर, ठिक छ, बुटोलबाट राजन जङ कुमारजी बोल्दै हुनुहुन्छ कि कुँवरजी बोल्दै हुनुहुन्छ। राजनजी, तपाईँको खास के छ तपाईँको विषय, के छ तपाईँ हजुरको कुरा?
हजुर हजुर। मैले चाहिँ हजुरहरूको लाइभ हेरिरहेको थिएँ।
हजुर हजुर
हेलो। अनि रमाइलो रमाइलो लाग्यो होइन, म पनि केही जिज्ञासाहरू राख्न चाहन्छु, त्यही भएर हजुरसँग जोइन भएको के।
हजुर, ओके, के छ सर भन्नुहोस् त। हेलो, हजुरको जिज्ञासा के छ?
हेलो। हजुर हजुर। मेरो जिज्ञासा चाहिँ अब के छ सर हाम्रो देशको बारेमा यताउति हजुरले होइन हुन्छ नि त, केही रिसर्चहरू गर्नुभयो होला है, त्यो बुझौँ न।
होइन, अब यस्तो छ, के छ भन्ने नि पर्छ होइन, मैले देखेअनुसार, मैले बुझेअनुसार भन्नुपर्दाखेरि होइन, स्पेसली तपाईँको अब मैले देशको बारेमा धेरै कुराहरू बताइरहेको पनि हो, धेरै कुरामा विषय मैले तपाईँको चाहिँ बोलेको पनि छु र धेरै खालको विषयवस्तुमा मैले तपाईँको चाहिँ बारम्बार विचार पनि गरिरहेको हुन्छु होइन। तर मैले भनेको थिएँ नेपालमा समृद्धिको लागि, नेपालमा उन्नति प्रगतिको लागि सही समय आइसकेको छ नि, त्यो समय नआएसम्म देशमा कुनै पनि किसिमको ठुलो प्रगति र उन्नति हुन्छ भन्ने आज गर्नु भनेको हाम्रो लागि एउटा मूर्खताको नै विषयवस्तु हो भनेर मैले बारम्बार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई मैले जानकारी गराइ नै रहेको।
हजुर हजुर सर।
त्यही भएर मेरो एउटा विषयवस्तु के छ भने अब देशको परिवर्तनको लागि समय बाँकी छ, समय आइसकेपछि देशले केही तपाईँको चाहिँ परिवर्तन गर्छ, के समग्र देशमा चाहिँ उन्नति प्रगति भन्ने कुरा हुँदै हुँदै अगाडि बढ्छ।
हजुर हजुर।
त्यो तबसम्मको समयमा तपाईँ हामी चाहिँ एकदम प्रतीक्षा गरेर त्यो समयमा तपाईँ हामी चाहिँ एकदम लागि पर्न एकदम आवश्यक छ। लागि पऱ्यो भने त तपाईँको हाम्रो केही एउटा किसिमको हामीले परिवर्तन पाउँछौँ भने, नभए चाहिँ अलिकति मैले बारम्बार नै गाह्रो छ पनि भनिरहेको छु र गाह्रोको विषयमा पनि मैले जानकारी दिइ पनि रहेको छु र बताइ पनि रहेको हो धेरैलाई होइन। त्यही भएर चाहिँ अब अहिलेको अवस्थामा हामी चाहिँ एकदम सतर्क र होसियार हुनु पर्यो।
हजुर, म एउटा कुरा भन्न चाहन्छु सर यो लाइभबाट होइन।
हजुर हजुर हजुर, ओके, भन्नुहोस् भन्नुहोस्।
म लाइभबाट हाम्रो धेरैजनाले हेर्नु भएको छ यो अहिलेको लाइभ चाहिँ। हामी सबै नेपालीलाई के भन्न चाहन्छु भन्दा अब चाहिँ हामीलाई सबै नेपालीको एउटा साथ सपोर्ट चाहिएको छ।
हजुर
गर्ने भनेको हामी जस्तो युवाहरूले हो देशको लागि होइन। अब सबैजना एकजुट भएर अघि बढ्नुपर्छ होइन।
हो, एकदम हो नि।
किनकि हाम्रो अब ल सर सुन्नु न, आफै तुलना गरौँ न, हाम्रो देश नेपाल पहिला एउटा कस्तो थियो, एउटा वीर गोर्खाली भनेर विश्वभरि चिनिन्थ्यो। एउटा पहिलाकै देश अहिले बसेको भएदेखि हाम्रो देश नेपाल विश्वमा एक नम्बर देश बन्थ्यो क्या, हो कि नै भन्नु त?
भन्थ्यो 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 भन्थ्यो।
पहिला र अहिलेमा तुलना गरौँ न, हाम्रो पहिला कस्तो थियो अहिले पुगिसक्यो क्या।
हो हो हो, होइन जस्तो अरू देशले पहिला यस्तो हो, नेपालमा उल्टो भइरहेको छ।
यो सबैजना एकजुट भएर अगाडि बढ्न जरुरी छ होइन।
अरू देशमा पहिला केही थिएन, अहिले देश बन्यो। हाम्रो देशमा पहिला केही थियो, अहिले केही छैन। ठ्याक्कै त्यसको उल्टो चाहिँ अपोजिट चाहिँ हाम्रो देश भएर अगाडि बढिरहेछ होइन।
एकदम एकदम सर,
पक्कै पनि यसमा एउटा युवा पुस्ताहरूको बाहिर देशको रोजाइ, वैदेशिक यात्राको एउटा मनस्थितिले पनि होला सायद त्यसमा प्रगति उन्नति भएन।
हजुर हजुर,
जति थिए उनीहरू पनि केही कुरामा झुलेर बसे, केही कुरामा झुलाइयो। त्यो कारणले गर्दा देशमा एउटा विकास नभएको होला। अब क्रान्ति, अब एउटा नयाँ विकासको क्रान्ति, एउटा नयाँ तपाईँको समृद्धिको क्रान्ति, एउटा तपाईँको देश भक्ति र देश प्रेमको क्रान्ति भनेको तपाईँको सुरुवात भइसकेको छ। र हामी सम्पूर्ण नेपाली मिलेर अब देशको बारेमा सोच्ने समय आएको छ, अब देशको बारेमा बुझ्ने समय आएको छ, अब देशको बारेमा हामी सोचेर छाड्नेछौँ। र कुनै पनि व्यक्तिले यदि देश सम्बन्धी भ्रष्टाचार गर्छ, भ्रष्टाचार विरुद्ध काम गर्छ र कुनै नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली जनतामाथि कुनै अपहेलनाको विचार र कुरा आउँछ भने ती व्यक्तिहरू अब बच्दैन र ती व्यक्तिलाई सिधै गोली ठोकिनुपर्छ र त्यसलाई फाँसीको सजाय हुनुपर्छ।
एकदम एकदम सर, एकदम एकदम एकदम
हाम्रो माग यति मात्रै हो। र सत्तामा गएर सत्ताको सिट कुर्सीको लोभमा र पैसाको लोभमा आफ्नो सन्तानको र आफ्नो भविष्य हेर्ने व्यक्ति कहिले नेता हुन सक्दैन। र भाषणको भरमा मात्रै तपाईँको देश समृद्धमय हुँदैन। र तपाईँ हामी सबै युवाहरू, म मात्रै नभइकन, एउटा मेरो प्रोफेसनल्ली मैले ज्योतिषी होला, म त एउटा कामले होला, तर म एउटा यो देशको एउटा नागरिक पनि हो।
एकदम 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 सर,
यो देशप्रति मेरो एउटा सोच्ने अधिकार छ, दायित्व छ, कर्तव्य छ, त्यसलाई नि मैले पुरा गर्नुपर्छ भन्ने हिसाबले नि म आज आफ्नो अफिसियल फेसबुकबाट चाहिँ लाइभ आइरहेको छु।
एकदम हो सर, हो त्यही हो।
त्यही भएर तपाईँहरू सबै यङ साथीले मलाई सपोर्ट गर्नु पर्यो, हामी सबैलाई सपोर्ट गर्नु पर्यो र हामी विस्तृत रूपमा अब देशको लागि लड्छौँ र नत्र न्याय र समृद्धिको लागि लड्नुपर्छ है त। हस्, thank you brother, thank you very much, धन्यवाद।
हो सर, हामी यस्तो हामी सत्य छौँ, सत्यको लागि लड्छौँ। सबैजना एकजुट भएर अघि बढ्न जरुरी छ।
एकदम एकदम thank you,
म के भन्छु भन्दा सबैजना युवाहरूले साथ दिनु होला हामीलाई होइन।
एकदम।
हामी सबैजना मिलेर देश बनाउने हो।
हस् हजुर,
नेपाल पहिला जस्तो थियो त्यस्तो नेपाल हामी बनाउँछौँ।
ओहो बनाउँछु।
सबैजना मिलेर गर्ने भनेको हामीले हो, परिवर्तन भनेको आफूबाट गर्ने हो। म त्यो भन्न चाहन्छु सर होइन।
हो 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 हो, thank you very much, धन्यवाद brother, thank you very much. Okay, मैले कहीँ कहीँ कति लागिरहेछ मैले भनेको भविष्यवाणीहरू मिलिरहेछ होइन। त्यो त जसले मेरो भविष्यवाणी सुन्नु भएको छ उहाँलाई प्रष्टै थाहा छ, मैले भन्दिनँ, किनकि तपाईँको चाहिँ अबको विषय, अबको विकास होइन, अब देश काङ्ग्रेसले मात्र होइन, कम्युनिस्टले होइन, राजावादीहरूले होइन, माओवादी कुनै पनि व्यक्तिवादीहरूले आज तपाईँको देश अब बनाउला भन्ने आश गर्नु भनेको हाम्रो लागि पनि एउटा दुःखदायी कुरा जस्तो तपाईँको चाहिँ मैले बुझेको छु, मैले ठानेको पनि छु। र धेरै धेरै फोन ट्राई गर्दै हुनुहुन्छ, लाइभमा आउन चाहँदै हुनुहुन्छ, म लाइभमा पालो पनि दिन चाहिरहेको छु, किनकि यो भनेको देशप्रतिको माया, देशप्रतिको सम्मान र देशप्रतिको नै एउटा भाव भएको कारणले गर्दाखेरि चाहिँ यो खालको विषयमा म बोलिरहेको हो, यो खालको विषयमा तपाईँहरूसँग जोडिरहेको, किनकि तपाईँले पनि तपाईँसँग एउटा बोल्ने अधिकार छ, तपाईँले पनि बोल्न पाउनुपर्छ र तपाईँले पनि देशको बारे बोल्न यदि मन लागेको छ भने तपाईँ मेरो लाइफमा आउन सक्नुहुन्छ र तपाईँले पनि आफ्नो विचार र आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। मैले भनेको छु कार्यक्रम आज मैले नल्याए पनि भोलि कार्यक्रम पक्कै नै आउनेछ र आज हामी बोलिरहेको छौँ। हेलो सर, हजुर, हेलो। त्यही भएर उहाँको फोन काट्यो सायद। एउटा